दर्शकवृन्द, अन्ततः बालेन शाह एक्लिएका छन्। यतिबेला बालेनका विरुद्धमा महानगरका कर्मचारी र जनप्रतिनिधिहरू उत्रिएका छन् भने उपमेयर सुनिता डंगोल समेत उनको पक्षमा छैनिन्। चैत 21 गतेको घटनालाई लिएर कर्मचारीहरू बालेन विरुद्ध उत्रिएका हुन्। 21 गते महानगरमा फर्किएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई रोक्न महानगर प्रमुख बालेनले नगर प्रहरी खटाएका थिए। नगर प्रहरीको अवरोधका बीचमा वडाध्यक्ष तथा कर्मचारीको बलमा गुरागाई कार्यकक्षमा प्रवेश गरेका थिए। प्रमुख प्रशासकीय अधिकृतलाई रोकेको विषयमा महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे र बालेनका प्रमुख स्वकीय सचिवमाथि छानबिन गर्न कर्मचारीहरूले माग गरेका छन्। बिहिबार प्रमुख प्रशासकीय अधिकृतलाई विभिन्न कर्मचारी संगठनले ज्ञापन पत्र बुझाउँदै प्रहरी बलका प्रमुख पाण्डेमाथि छानबिन गर्न 3 दिनभित्र छानबिन समिति बनाउन माग गरेका छन्। उनीहरूले भनेका छन्, चैत 21 गते महानगर प्रहरी बलका प्रमुखको अगुवाईमा भएको कार्यालयको मर्यादा विपरीतका अनुशासनहीन, गैरकानुनी, अमर्यादित एवं अनपेक्षित घटनाका बारेमा सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारबाही गर्न 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गरी जिम्मेवारी दिइयोस्। यस्तै बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहलाई कारबाही गर्न कर्मचारीहरूले माग गरेका छन्। 21 गतेको घटनापछि प्रमुखको स्वकीय सचिवको नाममा सचिवालयका कर्मचारीले आचरण विपरीत अनाधिकृत ढङ्गले सार्वजनिक सञ्चार माध्यम मार्फत उपप्रमुखज्यू, वडाध्यक्षज्यू लगायतका सम्मानित व्यक्तिहरू समेतलाई लाञ्छित गर्ने प्रयास गर्दै कर्मचारीको आचरण उल्लङ्घन गरेको हुँदा निजलाई कानुन बमोजिम हदैसम्मको कारबाही गरियोस् ज्ञापन पत्रमा भनिएको छ। दर्शकवृन्द, बालेन शाह र सुनिता डंगोलको टकराव सुरु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा देखिएको समस्या महानगरमै आएर समाधान गर्न मेयर शाहलाई आग्रह गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनु भएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो होइन। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो होइन। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडा राख्नु हुँदैन, उनले भनिन्। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो नभएको उनको तर्क छ। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन, उनले भनिन्। उनले अगाडि भनिन्, यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ। आजका लागि यो समस्या समाधान हुनुपर्छ, उनले भनिन्। काठमाडौँ महानगरपालिकाबाट निलम्बनमा परेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिना 14 दिनपछि आज कार्यालय गएका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँमै हाजिर गर्ने वातावरण बनाइदिन भनेको 1 महिनापछि उनी कार्यालय गएका हुन्। तर उनलाई महानगर प्रहरी बलले रोक्ने प्रयास गरेको थियो। उनी महानगरका कर्मचारी र जनप्रतिनिधिको सहयोगमा कार्यालय प्रवेश गरेका थिए। गुरागाई 2081 पुस 14 गते निलम्बनमा परेका थिए। काठमाडौँ टावर 12 तलाको बनाउने भनिएको थियो, तर त्यसलाई 19 तलाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो।